imagekhabar.com।
गत पुस 5 गते प्रतिनिधि सभा विघटनपछि सडक सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई समूहको कब्जामा छ। एउटा समूह प्रतिनिधि सभा विघटन विरुद्ध दिनदिनै कुनै न कुनै प्रकारको सडक प्रदर्शन गरिरहेको छ भने अर्को समूहले पनि विघटनको औचित्य पुष्टि गर्न सडकलाई नै रोजेको छ। यस्तै नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी लगायतका दलहरूले पनि विघटन विरुद्ध छिटपुट प्रदर्शन गरिरहेका छन्। तर आकस्मिक रूपले बौरिएका राज संस्था र हिन्दू राष्ट्र पक्षधरहरू भने प्रतिनिधि सभा विघटनपछि बदलिएको राजनीतिक परिदृश्यसँगै ओझेलमा परेका छन्। अनपेक्षित जनसहभागिताका बावजुद पनि राज संस्था पक्षधरको अभियान किन ओझेलमा पर्यो त? अभियानका अभियन्ता मध्येका एक बसन्त विक्रम पाण्डे।
जुन 12 बुँदे सम्झौताले जुन लिएर आएको जुन आयातित जुन गणतन्त्र हो, त्यो गणतन्त्रभित्रको जुन धर्मनिरपेक्ष हो र सङ्घीयता हो, यो तीनवटै कुरा चाहिँ नेपालका लागि अफाप सिद्ध छ भनेर स्पष्ट रूपमा हामीले भन्दा पनि उहाँहरूले चरितार्थ गरेर देखाउनु भएको छ। जसले 240 वर्षको विरासत, राजमुकुट, राजदण्ड र श्रीपेश सबै कुरा छोडेर बहिर्गमन हुँदा पनि एक दिन पनि कसैलाई गाली गरिबक्सेको छैन। तर उहाँहरूले पदका निम्ति, प्रतिष्ठाका निम्ति, पैसाका निम्ति जहिले पनि एकले अर्कालाई गाली मात्रै गर्नुभएको छ। नेपाली जनताको विषयमा, नेपालको विषयमा कहिले पनि सोच्नु भएको छैन।
राज संस्थाको प्रखर वकालत गर्दै आएको राप्रपा पनि गणतन्त्र खारेजीको माग गर्दै सडकमा ओर्लिएको थियो। राप्रपाकै अगुवाईमा झापा, हेटौडा लगायतका विभिन्न सहरमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको खारेजीको माग गर्दै प्रदर्शन भयो। तर पछिल्लो समय राप्रपा पनि सेलाएको छ।
यो मुलुकको आवश्यकता रहेछ, यसको औचित्य झन्झन बढेर गइराखेको छ भन्ने महसुस गरेर सडकमा स्वस्फूर्त रूपमा राष्ट्र संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त आफ्नो आवाजहरू उठाउँदै आइराखेको हो। पार्टीले जुन प्रकारले यी इस्युहरू पुनर्स्थापना गर्नुको निमित्त विशेष कार्ययोजना कार्यक्रमहरू लिएर आउनुपर्ने हो, पार्टीगत रूपमा त्यति सशक्त ढङ्गबाट अहिले नआइराखेको कुरा त्यो यथार्थ हो।
काठमाडौँ, झापा, नेपालगञ्ज, बुटोल, धनगढी, सुर्खेत लगायत सहरमा राज संस्थाको पक्षमा भएका शक्ति प्रदर्शनमा वीर गोर्खाली र स्वतन्त्र राष्ट्रवादी अभियान लगायतका आधा दर्जन बढी संस्थाको अगुवाई देखिएको थियो। उनीहरूले प्रदर्शनलाई कास्टिङ मात्रै भनेका थिए। पछिल्लो समय ती सबै संस्थाका अभियान ओझेलमा परेसँगै के राज संस्था पुनर्बहालीको अभियान कास्टिङमै सीमित भएको हो भन्ने प्रश्न उठेको छ।
हामी चुप्पो लाएर बसेका पनि छैनौँ, हामी निदाएर बसिराखेका छैनौँ। यसको निमित्त आवश्यक तयारी गर्नुपर्ने काम हामीले गरिराखेकै छौँ। यो उच्छृङ्खल भएर जनताले भ्रम फैलाएर वा उत्तेजना फैलाएर यी विषयहरू पुनर्स्थापित गर्ने विषय होइन। यो आवश्यकता छ, औचित्य छ, औचित्य र यसको आवश्यकता झन्झन बढेर गइराखेको छ।
तयारी हाम्रो स्पष्ट रूपमा तयारी भइसकेको छ र हामीले अब हामी बाहिर निस्किँदा, अब फेरि हामी राष्ट्रिय झन्डासहित हामी बाहिर निस्किँदा हामीले श्री ५ ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई निर्मल निवासबाट बोकेर नारायणहिटी लग्ने गरी मात्रै हामी निस्किन्छौँ बाहिर।
राज संस्था र हिन्दू राष्ट्र पक्षमा गरिएको विरोध प्रदर्शनमा गणतन्त्र पक्षधर पार्टीका नेता तथा कार्यकर्ता पनि सहभागी भएका थिए। राज संस्था पक्षधरहरूको दाबी मान्ने हो भने आगामी दिनमा पनि वर्तमान व्यवस्था विरुद्धको आवाज पुनः उठ्ने देखिएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सानु माली र विशाल लामाका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow